व्यापारी र उसको सुगा को कथा। एउटा सहरमा एक धनाढ्य व्यापारी बस्दथ्यो, जसको व्यापार धेरै नै ठूलो थियो। उसको घरमा धेरै अचम्मका चिजहरू थिए। तीमध्ये एक थियो उसको धेरै नै सुन्दर सुगा। सुगालाई सुनको पिंजडामा राखिएको थियो र सुगाले मानिसहरू जस्तै कुरा गर्न सक्थ्यो। व्यापारीले सुगालाई सधैँ ध्यान दिइरहन्थ्यो, तर कहिल्यै पिंजडाबाट बाहिर निकाल्दैनथ्यो। एक दिन व्यापारी व्यापारका लागि टाढा देश जाने तयारी गर्दै थियो। त्यो देश भनेकै त्यही ठाउँ थियो जहाँबाट सुगा ल्याइएको थियो। व्यापारीले घरका सबै सदस्यहरूलाई सोध्यो, म बाहिर जाँदैछु, तिमीहरूलाई के कस्तो उपहार ल्याइदिउँ? जब सुगाको पालो आयो, व्यापारीले हाँस्दै सोध्यो, सुगाजी, तिमीलाई के चाहियो तिम्रो जन्मभूमिबाट? सुगाले जवाफ दियो, स्वामी, यदि तिमी जंगलमा अरू स्वतन्त्र सुगाहरू देख्छौ भने उनीहरूलाई मेरो बारेमा भनिदिनु, म सुनको पिंजडामा बाँचिरहेको छु, राम्रोसँग खुवाइएको छु, तर म पनि तिमीहरू जस्तै स्वतन्त्र हुन चाहन्छु। व्यापारीले हाँस्दै सुगाको कुरा मानेर सुन्यो र प्रतिज्ञा गरियो कि उसले सुगाको सन्देश पुर्याइदिनेछ। व्यापारी आफ्नो व्यापारिक यात्रामा गयो र जंगलको बीचमा आइपुग्यो। त्यहाँ उसले स्वतन्त्र सुगाहरूको एक समूह देख्यो। उसलाई आफ्नो सुगाको अनुरोध याद आयो र ऊ चिच्यायो, ओ स्वतन्त्र सुगाहरू, मसँग तिमीहरूको साथी सुगाको सन्देश छ। ऊ सुनको पिंजडामा बस्छ, राम्रोसँग खुवाइन्छ, तर ऊ पनि तिमीहरू जस्तै स्वतन्त्र हुन चाहन्छ। व्यापारीले यो भनिसकेपछि अचानक एउटा सुगा आकाशबाट खस्न थाल्यो र जमिनमा निस्सासिएर मर्न थाल्यो। व्यापारी अचम्ममा पर्यो। उसले सोचे, के मैले भनेको कुरा सुगाको मृत्युको कारण बन्यो? निकै दुखी हुँदै व्यापारी आफ्नो यात्रामा अघि बढ्यो। जब व्यापारी घर फर्कियो, पिंजडामा रहेको सुगाले सोध्यो, स्वामी, के तिमीले मेरो सन्देश पुर्यायौ? व्यापारीले भने, हो, मैले तिम्रो सन्देश स्वतन्त्र सुगाहरूलाई भनिदिएँ, तर एउटा सुगा त मरेझैँ भयो। मलाई थाहा छैन के भयो। यो सुनेपछि पिंजडामा रहेको सुगा एक्कासी लड्यो र चुपचाप मृतक झैँ पिंजडामा मर्न गयो। व्यापारीलाई ठूलो दुःख लाग्यो। उसको प्रिय सुगा शोकमा मरेको सोचेर ऊ दुखी भयो। आफ्नो सुगालाई उठाएर हेर्न उसले पिंजडा खोलेर सुगालाई बाहिर निकाल्यो। तर बाहिर निस्केपछि सुगाले एक्कासी आँखा खोल्यो, पखेटा फटफटायो र नजिकैको रुखमा उडेर गयो। व्यापारी छक्क पर्दै सोध्यो, यो के हो? सुगाले रुखबाट जवाफ दियो, त्यो जंगलको सुगाले मलाई सन्देश पठायो। म मरेझैँ नाटक गरेर मात्रै पिंजडाबाट बाहिर निस्कन सक्छु भन्ने सिकायो। अब म स्वतन्त्र छु, तिमी जस्तै। त्यसपछि सुगा आकाशमा उडेर गयो। व्यापारी चकित र नम्र हुँदै सोच्न बाध्य भयो कि सुन र आरामभन्दा पनि स्वतन्त्रता नै सबैभन्दा ठूलो वरदान हो। यो कथाले स्वतन्त्रता, बुद्धिमानी र कसैले आफ्नो स्वतन्त्रता प्राप्त गर्न के गर्न सक्छ भन्ने कुरा सिकाउँछ।